घेरूवा वनगाई हो। कपिल धाम प्रवेशद्वार लेखेको छ। आज हामीहरू कपिलवस्तु जिल्ला र अर्घाखाँची जिल्लाको सिमानामा पर्ने मुस्यान भन्ने ठाउँमा जाँदैछौँ। यो वनगाई बजार हो, सानो छ बजार, सुन्दर बजार छ। यो बिच व्यवस्था अब उहाँसँग त राम्रो भयो होइन। सेकेन्ड्री स्कुल, यसै स्कुलमा हामीले एसएलसी पास गरेको होइन नारायणजी?
एसएलसी पास गरेको नि त त्यहाँ। हो। ए हामी बसेको घर यता यता।
हामी त यहाँ बसेर राति पढ्ने हाम्रो भवन यहाँ हो। रातभरि पढ्थ्यौँ क्या हामीले स्कुलमा आएर टुकी बालेर होइन। पुल लम्बाइ 50 मिटर भन्यो है। यो कोइली पुल चाहिँ कोइली खोला दुईटा, यो पहिलो पुल खोला हो, पुरानो यही हो। अब अहिले यो खोला चाहिँ माथिबाट चाहिँ फाटेर दुईटा भएर
फाटेर दुईवटा
कस्तो राम्रो।
बन्द नगरे त अगाडि हुन्छ। कपिल धामको त
बाणगङ्गा नगरपालिका वडा नम्बर 9 भलवाड हार्दिक, यहाँबाट चाहिँ वार्ड नम्बर 9 सुरु भयो बाणगङ्गा नगरपालिकाको। यतापट्टि चाहिँ कपिल धामका विभिन्न ठाउँहरू छ। यो धार्मिक स्थल
धार्मिक
यो देखियो कपिल धाम हो। यो कपिल धाम प्रवेशद्वार छ। यो वडा नम्बर 9 को धार्मिक स्थलहरूमध्येको एक स्थल हो। यो पुल दोस्रो हो है, यो कोइली दोस्रो हो। पहिलो कोइली चाहिँ फाटेर दुईटा भएपछि यो सेकेन्ड कोइली बनेको हो। चौवाहा भन्छ। पहिलाको यो वडा नम्बर 1 थियो, बोर्ड लगाएको छ राम्ररी चौवाहा भनेर चाहिँ यसरी चाहिँ राम्रो बोर्ड लगाएको छ। माथि लेखेको छ, यो चोक लेखेको छ।
ए,
यहाँ कदमको कुरो थियो नि त नानीले,
थियो याद छ।
ठुलो
यो त राम्रो कदमको कुरो थियो। यहाँबाट यता जाने बाटो थियो, कदम चोक भनेर त्यसलाई राखेको छ। अब त बाटो त अहिले पनि रहेछ, त्यो बाटो कायम छ। भलवाड गाउँ हो। यहाँबाट भलवाड सपिङ सेन्टर भन्ने आयो है, चुडामणी परिवारको हो चोक। श्री शुद्धोधन जनजीवन निम्न माध्यमिक विद्यालय हो कि होइन? यो उच्च मावि भयो अहिले त होइन।
त्यो अनि त याद हुन्छ।
शुद्धोधन जनजीवन माध्यमिक विद्यालय हो, अब अहिले उच्च भयो। बोर्डमा तल त्यही लेख्दैछ, माध्यम भन्छ होइन।
पहिला
ए केक सप
जाने चोक।
यो चाहिँ अर्घाखाँची चोक भन्छ यसलाई। यहाँबाट चाहिँ बायाँतर्फ गइयो भने पडरिया हुँदै अर्घाखाँची।
यता गइयो।
अब यो सिधा अगाडि गयो भने हाम्रो गन्तव्य मुस्यान भन्ने ठाउँ हो, त्यहाँ जाँदैछौँ। यहाँबाट चाहिँ भर्लावास मौजा काटेपछि, यो भर्तापुर र भर्लावास काटेपछि मुस्यान भन्ने ठाउँमा गइन्छ। त्यो चाहिँ अर्घाखाँची कपिलवस्तुको सिमानामा रहेको खोला हो, मुस्यान खोला। यहाँबाट चाहिँ भर्तापुर सुरु भयो।
पछाडि पनि छ।
खिचेको।
यो भर्तापुरको स्कुल हो यो।
खोइ कता जान्छ न कता
यस्तो राम्रो लोकेसन रहेछ त।
कस्तो राम्रो छ
मान्छे घुम्न कहाँ पाबरा जान हुन्छ त, यहीँ आयो नि चाहिँ।
है, कस्तो राम्रो छ
एकचोटि आएको थिएँ म यता, फेरि आएको थिएँ फेरिचोटि मोटरसाइकल।
आज मैले के अब
यहाँ त मेलामा आउँथ्यौँ हामी।
बाणगङ्गा नगरपालिका वडा नम्बर 9 उत्तम नगर टोल भर्लावास है। अब यहाँबाट चाहिँ सुरु भयो भर्लावास।
त्यो चाहिँ वन सामुदायिक वन एरिया रहेछ त्यो चाहिँ, त्यता अङ्ग्रेजी रहेछ।
हजुर त्यहाँ थाहै पाइन्न। यसमा चाहिँ अहिले पछि चाहिँ हुन त अब यसमा आइहाल्यो सबै आएपछि भयो, उ गर्नुपर्छ कि कति धेरै बोला
बाटो बन्द भएन नि यता कता हो?
त बाटो बन्दै छ र सोध्न पऱ्यो।
अँ, सोधौँ है।
बाटो बन्दै रहेछ कि कता जान्छ सोध्नुपर्छ थोरै।
के छ नत्र पनि फेरि यस्तो
ए ल ल, यो ठाउँ छ कि होइन, यत्तिको मात्रै बनाउने।
ठाउँ त कस्तो
यिनीहरू पनि
फेरि कपडा बोकेर गइरहेको क्या पालो छेक्छ नि राहत।
कति छ भिड होला, भिड होला।
ठाउँ हेरेर, ठाउँ हेर्ने हो, उठ्ने लाउनु पर्छ भन्ने छैन नि त।
भिड छ आज चाहिँ।
अलि ठाउँ हेर्छ दुई खेप। स्वस्थ तपाईँ सफा र स्वच्छ वडामा प्रवेश गर्नुभएकोमा हजुर।
ए सिद्धगङ्गामा परेज गर्ने
अब यहाँबाट चाहिँ गएर पर्छ होइन, अलि अगाडिबाट हुनुपर्ने हो। नगरपालिका वडा 9 उत्तम नगर सहस्र धन्यवाद छ।
नगरपालिका 9 उत्तमनगर भर्लावास।
सीमा समाप्त भने यति वडाबाट रहेछ कि होइन बाबु? यो त केही त होला नि यसको ऊ त खोलो हुन् भन्ने सुन्थ्यौँ हामी।
यहाँसम्म होला नि केही त। खोलो नभए नि यिनीहरूको यो जङ्गलको सीमाङ्कन हुन्छ कि
त्यो गरे होला। अहिले त झन् उसले गर्छ के र
त्यो सामुदायिक वनले म्यापिङले।
नै उसले के म्यापिङले गर्छ। अस्ति देखाएको थियो नि त, त्यस्तो कहाँ खत हुन्छ अहिले, कत्रो पानी हुन्छ अहिले धेरै अहिले त ऊ आत्तिन्छ। कति राम्रो ठाउँ छ ल हेर्नु त लोकेसन।
व्यवसाय हुने कि क्या
यही रहेछ सबै मोटरसाइकल
ठाउँ एरिया भयो। ऊ हेर्नु त्यहाँ झोलुङ्गे त्यो थियो कि बाबु, त्यहाँ तल त्यता थियो, पहिले पुल थिएन नि।
त्यहाँ ऊ यताबाट आउने रहेछ कि यताबाट खै
अनि अहिले त माथि त गाडी मान्छे जाने रहेछ यार।
यो बाटो कहाँ छिड्यो छ भन्ने चाहिँ सोध्न पर्यो।
यता कहाँ जान्छ?
जान्छ अब जान्छ, कहाँ जान्छ भने थाहा भएन।
गङ्गा निस्किन्छ होला,
ढुङ्गा ठोक्कै त
हेरेको छु
पाक्रातिर जान्छ कि
अन्त हेर्ने यहाँ।
पाक्रातिर जान्छ होला।
अन्त कता हेर्दै हेरेन मैले, अन्त हेरेको छैन।
हाम्रो त यता कहाँ भन्नु
यता त गयो पऱ्यो, यताबाट त आउँछ होला पऱ्यो। बरु हाम्रा भरतपुरको बाँधमा गए त्यहाँ थियो होला भने।
हो, अँ, त्यहाँ राम्रो छ नि, त्यहीँ जाऊँ है, नयाँ नभए।
कहाँ भरतपुरको बाटो त्यहाँ कहाँ रहेछ त भरतपुरको बाटो?
त्यहाँ अहिले छ छैन नि त थाहा देखेको छु।
ए बडै यिनी नुहाउन आएका हुन् कि काम गर्न आएका हुन् कि थाहा छैन।
पहिला उ गर्नु मैले बुझ्छु त है,
पानी सुकेछ सुकेछ कि थुन्देर जाने कहाँ थिए
ठाउँ हेरेँ खान्। अहिले मान्छे गयो भने अर्को ग्रुप गएको थियो, गयो भने फेरि हुँदै हुन्छ।
भयो।
हेर त। ल आउनुहोस् है, ल ल हाम्रो यो पिकनिक जाँदैछ, यस्तो छ यी।
म त्यहाँ आएँ आएँ।
यिनीहरू त उतातिर जान लाग्यो,
यिनीहरू माथि हो,
यताबाट कहाँ निस्किने रहेछ?
त्यो यिनीहरू गएको बाटो ठिक होला यिनीहरू गएको नि त्यो होस् लाग्यो होइन। हामी माथिबाट ओह्रा आएको थियौँ नि, त्यही भएर
जहाँ जाँदा पनि सामान त हाम्रो किन यतिका हुन्छ?
गइसक्यो कि
ल दसैँ सोधेर गएछ
यतैबाट जाँदा यता सजिलो
होइन बाबु। यहाँ उनीहरूको बाटो छ यिनीहरू हिँडेको नि, यिनीहरू सही बाटोमा गएको बाबु।
अन्त यिनीहरूलाई थाहा छ, यिनीहरूलाई थाहा छ।
तर यिनीहरूको हाम्रो फरक जस्तो लाग्छ होइन नानी?
यिनीहरू अलिक माथि गयो कि
हाम्रो त धेरै फरक त होइन नि बाबु।
वरै हो क्या।
हामीलाई यही ठिक छैन आज त गइन्न होला होइन बाबु?
यता त गइन्
यस्तो छ यो मुसियानको खोला। हामी पिकनिक, ड्राई पिकनिक प्लस पौडी खेल्नको लागि यहाँ आएका छौँ।
ए पछाडिको कपडा ल्याइएन यार मेरो।
के के होला लाउने?
फोन गर्ने बोल्दै हो क्या? के अरे
कस्तो भुल्लेछ पछाडिको कपडा ल्याउन।
ल
रहेछ
ल
हो ल
ल्याइए त
ल यसो गरौँ है।
भुल्ने त
लिएर आएको एउटा।
यस्तो ठाउँ छ है, ल हेर्नुहोस्, नुहाउन आउने ठाउँ। ल हेर्नु,
डर लाग्छ नानी, मलाई डर लाग्छ।
पौडी खेल्नु। तपाईँलाई डुबाएन होइन?
यिनीहरूको यिनी नानीहरूको त केही भएन।
किन कान्छा भागेर आएको छौ त?
जानु।
घरबाट भागेर आएको हौ, घरबाट भागेर आएको हो, नदेखाउ भनेर क्या।
घर यहीँ हो।
मुसियानमा नुहाउन भनेर आएका छौँ। यहाँ चाहिँ ससाना नानीहरू, नानी बाबुहरू चाहिँ यहाँ नुहाउन थालेका रहेछन्। ल अब यो कसरी, ल कसरी फुङ्गाल्छन्, यसरी फुङ्गाल्दाखेरि सकेसम्म पानी चाहिँ पेटमा नलाग्ने गरी फँगाल्न पर्छ। ल ल यसरी फँगाल्छन् यी, कति रमाइलो। ल है ल ल ल यसरी फँगाल्छन्, ए कति रमाइलो गरेछन्। ल ल ल हेर, ल ल ल ल ल ल है बाई, ल ल बाई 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 बाई। ल यहाँ ल यहाँ
ल आऊ आऊ हुन्छ, यता किनारमा आएर
हिँड्नु हिँड्नु।
यतातिर आएर
होइन, त्यहाँ देखिन्छ, त्यहाँ देखिन्छ, नडराउनु हौ।
ए बिर्सिन्छ त बिर्सिन्छ।
ओहो ल है ल,
ल है मुस्याङ नुहाएर हिँड्यो है। ल ल भाइ मुस्याङमा
हामी पिकनिकबाट हिँड्दैछौँ, ड्राई पिकनिक। ल नानी बाई बाई है, ल ल बाई बाई।
बाई बाई गाइस, भलगमा हाल्नु। बाई।
यस्तै आउँछन् कि भाइ, यस्तो ए भाइ यता
यसरी आफ्नो खाने के यो कसले खानु खानु भयो?
मुस्याङ नुहाउन आउँदा नि
गर्मी छ है,
दिदीले घरबाट बनाएर ल्याउनु ह, यसरी खाने हो क्या त्यहाँ गयो नि।
चम्चा पनि नलाग्यो क्या हामीले।
कस्तो
कस्तो बिर्सियौँ ल।
मलाई सबभन्दा धौ भनेको खाना हो क्या चम्चा।
यताउता हिँड्दाखेरि त
एक
मैले फेरि
आएर भन्नु होइन के फेरि गाडी हिँडेपछि बल्ल भन्नु।
बल्ल थाहा पाएँ चम्चाको।
सादालाई त्यहाँ दिउँ न एउटा ठुलो, अलिक ठुलो हुन्छ होला। ल
बाँडेको अब चाहिँ
तपाईँको बहुत धेरै आयो, हामी यता ओह्र भएछौँ, मोबाइल सबै तपाईँतिर मात्रै गएछ क्या।
ज्यादै।
ओहो।
भेन्डी।